पुष्पकमल दाहाल प्रचण्डले भनेको कुरा एकपटक यो सुन्नुहोस्।
जादु चलाउन चाहे त चल्छ, अहिले चलाउने पक्ष हामी छैन। अब त्यो सरकार बनाउनेतिर अहिले हाम्रो ध्यान छैन, हाम्रो ध्यान जनतामै जाने छ। तपाईहरुले थाहा पाइसक्नु।
प्रचण्ड र केपी शर्मा ओलीको भेटलाई लिएर यति बेला सरकार परिवर्तनको हल्ला अब सुरु भएको छ।
हामी देउबाजी कसैलाई पनि फकाउने पक्षमा हामी छैनौँ। मैले भनेको छु, आज पनि भने तपाईहरुले सुनि नै हाल्नुभयो, आफ्नै ढल्छ, जनताको मनबाट त यो सरकार ढलिसक्यो।
हामीले देउबाजीलाई फकाउनु पर्ने केही आवश्यकतै छैन। सरकार बदलिनु पर्यो भने कोही आइरहनु पर्दैन। विगतमा जसरी सरकार परिणामविहीन देखिएको थियो, अब यो परिणामविहीन मात्रै होइन, यो उद्देश्यविहीन पनि भएको अवस्थामा छ। यो सरकार ढाल्छौँ, सरकारमा हामी जान्छौँ, कहीँ पनि छैन,
अस्ति विकृति मण्डपकै सभाबाट उद्घोष गर्नुभयो सरकार ढल्दैछ,
छैन, छैन, छैन।
यो सरकारको आयु
यो हुँदैछ, त्यो हुँदैछ।
हामीले
धेरै दिन छैन भनेर त प्रचण्डजीले धेरैचोटि भन्नुभएको छ।
होइन त प्रचण्डजीको कुरा प्रचण्डजीलाई सोध्नुहोस्।
नेकपा एमालेलाई ओलीजीले अपहरण गरेर बन्ध्याकरण गरेर राखिराख्नु भएको छ। ओलीजीको अपहरणबाट मुक्त भएपछि एमालेसँग सहकार्य सुरु हुन सक्छ, किनकि हामी वैधानिक तरिकाबाटै समाजवादी क्रान्तिसम्म जाने सत्ता सहकार्यसँग सम्बन्धित विषयमा हाम्रो एमालेसँग अहिले औपचारिक छलफल सुरु पनि भएको छैन। बरु अनौपचारिक ढङ्गले नेपाली कङ्ग्रेससँग लामो सहयात्रा र चुनाव निर्वाचनसँगको गठबन्धन पछिल्ला कमी कमजोरीको बारेमा अलिकति छलफल त चलेकै छ होइन। ओलीजीको जुन स्वभाव छ, शैली छ, उहाँहरूले के गर्नु, उहाँले पाउन्जेल चलाउनुहुन्छ होइन। उहाँले चलाउन नपाएको दिन के गर्नुहुन्छ, संसद विघटन गर्नुहुन्छ। तर कुनै पनि हालतमा 79.79% चाहिँ देउवाजीलाई सत्ता हस्तान्तरण गर्नुहुन्छ भन्ने कुरा जनताले नै पत्याएको छैन, हामीले त पत्याउने कुरै भएन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामी सङ्घीय संसद भवन बानेश्वरमा छौँ। हिजोको भेट केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्री र विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड बीचको भेटले यति बेला सत्तारूढ दलभित्र एक प्रकारको तरङ्गको अवस्था देखा परेको छ। विशेषतः अहिले संसदको सबैभन्दा ठुलो दल र सत्ताको सबैभन्दा ठुलो घटक नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा बिनाको प्रचण्ड र केपी शर्मा ओलीको भेटलाई लिएर यति बेला सरकार परिवर्तनको हल्ला अब सुरु भएको छ। सरकार ढल्ने चर्चा यति बेला सुरु भएको छ र यो चर्चाका बीचमा माननीय सांसदहरूले केही त्यस्ता क्लु समेत दिएका छन्। यति बेला हामीसँग कुराकानीमा पूर्व प्रधानमन्त्री नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि यस विषयमा केही आफ्ना अभिव्यक्तिहरू बाहिर सार्वजनिक गर्नुभएको छ। यति मात्रै होइन, यस विषयमा पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि आफ्नो अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ। उहाँले भन्नुभएको छ, तत्काल सरकार ढलाउने पक्षमा हामी छैनौँ, तर यो सरकार आफै ढल्छ। नेपाली जनताको मनबाट र देशी विदेशी शक्तिबाट यो सरकार गिरिसकेको अवस्थामा यो सरकारलाई ढलाउन जरुरी छैन। र उहाँले यति यो कुरा पनि बलजबस्त रूपमा उठाउनु भएको छ। हामीले चाहेको खण्डमा जादुको छडी पनि हामी प्रयोग गर्न सक्छौँ, तर त्यो जादुको छडी प्रयोग गर्न जरुरी छैन उहाँले भन्नुभएको छ। अब के होला त अवस्था? शेरबहादुर देउवालाई केपी शर्मा ओलीले धोका दिन लागेका हुन् त? उहाँले भन्नुभएको छ, 14 महिनापछि म शेरबहादुर देउवालाई मेरो पद हस्तान्तरण गर्छु, प्रधानमन्त्री पद हस्तान्तरण गर्छु, शेरबहादुरज्यू प्रधानमन्त्री बन्नुहुन्छ भनेर उहाँले यही संसद भवन अगाडिबाट उद्घोष गर्नुभएको थियो। तर त्यो सम्भावना छ, एकाएक नेपाली राजनीतिमा यस्तो सम्भावना, यस्ता अविश्वास, यस्तो अस्थिरता बेला बेलामा देखिरहन्छ। अब कस्तो होला त अबको सत्ता समीकरण? साँच्चै फेरबदलको अवस्था हो त? माननीय सांसदहरूले के भन्नुहुन्छ त यस विषयमा? सम्माननीय पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनेको कुरा एकपटक यो सुन्नुहोस्। यो सुनिसके पछाडि अब पूर्व प्रधानमन्त्री नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले के भने त? उहाँलाई पनि त सरकारमा जाने हुटहुटी अथवा प्रधानमन्त्री बन्ने हुटहुटी उहाँमा पनि छ। यसअघि 5 दलीय गठबन्धन जो 79को निर्वाचनमा गयो, 5 दलीय गठबन्धनमा एउटा सहमति भयो। 2.5 वर्ष, दुई दुई वर्ष दुई दलका नेताहरूले कङ्ग्रेस र माओवादीले 1 वर्ष माधव कुमार नेपालले प्रधानमन्त्री बन्ने भन्ने सहमति थियो, तर त्यो बिचमै तुइएको अवस्था छ। अब माधव कुमार नेपालले यो सत्ता समीकरणको विषयलाई कसरी हेर्नु भएको छ? उहाँले यो सत्ता समीकरण फेरबदललाई कसरी विश्लेषण गरिरहनु भएको छ। एकपटक यो बोली सुन्नुहोस्।
जे संवाद गरियो, जनभावना जे बुझेँ मैले त्यसैको आधारमा राखेको हो। मैले यो नीति कार्यक्रम झारा टार्ने, औपचारिकता पुरा गर्ने केही नै नभएको नीति कार्यक्रम भएको हुनाले मैले आफ्नो विचार, आफ्नो भावना, जनताको आवश्यकता राखेको हो।
फेरि सौहार्द पनि राम्रै देखिन्थ्यो हिजोको भेटघाटपछि।
हजुरहरूकै सरकारले बनाएको नीति कार्यक्रमलाई पनि कतिपय कपी पेस्ट गरिएको छ भनिएको छ।
अब कपी पेस्ट गर्नु पनि झारा टार्नु नै हो, किनभने यो एक वर्ष अगाडिदेखि एक वर्ष पछिसम्म धेरै विकास भइसकेको छ। नयाँ सृजनात्मक, रचनात्मक र जनता र राष्ट्रको पक्षमा केही पनि कुरा छैन।
प्रचण्ड सरकार कहिले बन्दैछ त्यसो भए?
अब त्यो सरकार बनाउनेतिर अहिले हाम्रो ध्यान छैन, हाम्रो ध्यान जनतामै जाने छ। तपाईँहरूले थाहा पाइसक्नुभयो। अब हाम्रो मध्य पहाडी लोकमार्ग अभियानमा हामी जाँदैछौँ।
तत्काल 32 को जादु चल्दैन।
जादु चलाउन चाहे त चल्छ, अहिले चलाउने पक्ष हामी छैनौँ।
होइन, देउबाजीलाई फकाउने निकै गाह्रो छ हो, देउबाजीलाई फकाउने गाह्रो छ।
अहिले छैन। हामी देउबाजी कसैलाई पनि फकाउने पक्षमा हामी छैनौँ। मैले भनेको छु, आज पनि भने, तपाईँहरूले सुनि नै हाल्नुभयो। आफ्नै ढल्छ, जनताको मनबाट त यो सरकार ढलिसक्यो।
कङ्ग्रेस र एमाले रहन्जेलसम्म त कसरी ढल्छ?
अब यो सरकार फेरबदलको फेरि चर्चा सुरु भएको छ, यो के सरकार परिवर्तन हुन थाले हो?
अहिले सरकार फेरबदल भन्दा पनि परम्परागत उही परम्परादेखि परम्परा धान्ने गरी केही न केही त ल्याउनै पर्छ भनेर यो नीति र कार्यक्रम प्रस्तुत गर्ने काम गरेको छ। यसले विगतमा जसरी सरकार परिणामविहीन देखिएको थियो, अब यो परिणामविहीन मात्रै होइन, यो उद्देश्यविहीन पनि भएको अवस्थामा छ। विगतका राम्रा कुरालाई पनि छोडेको छ र पुराना कुराहरूको कतिपय पुनरावृत्ति मात्रै पनि गरेको छ। यो सरकार गतिहीन भनौँ र यथास्थितिवादी अवस्थामा छ। यस यो सरकारको विकल्प त खोज्नुपर्छ, तर विकल्प खोजेर पार लाग्दैन, किनभने दुईटा पार्टी मिलेर सरकार बनेको छ र दुईटा पार्टी मिलेसम्म अरू कसैले सरकारहरूको ल्याउन सक्दैन। त्यसो हुनाले त्योभन्दा पनि ठुलो कुरा के हो भने यो सरकारले यो व्यवस्थालाई जोगाउन, बचाउन, जनतामा आशा जगाउन, युवाहरूको समस्यालाई सम्बोधन गर्न, देशको अर्थतन्त्रमा आमूल परिवर्तन गर्न कुनै पनि क्षेत्रमा क्षमता देखाउन सकेको छैन। त्यहाँदेखि यो मुलुकको निम्ति बोझ बनेको छ। यो बोझबाट कहिले मुक्ति प्राप्त गर्ने हो, जनताको ध्यान त्यही कुरा मात्रै छ।
भनेको तपाईँहरूको मेहनत सबै खेर गयो। प्रचण्डजी, तपाईँहरू लगातार चाहिँ समाजवादी मोर्चा बनाएर सरकार ढाल्छु भनेर लाग्नुभयो तर सक्नु भएन, त्यही भन्न खोज्नु भएको।
कसले सुनायो तपाईँलाई? समाजवादी मोर्चाको कुन लाइनमा लेखेको छ? समाजवादी मोर्चाले गरेको कार्यक्रमको कुन भाषणमा कुन नेताले बोलेका छन् कि यो सरकार ढाल्छौँ, सरकारमा हामी जान्छौँ? कहीँ पनि छैन,
अस्ति भृकुटी मण्डपकै सभाबाट उद्घोष गर्नुभयो सरकार ढल्दैछ,
छैन, छैन, छैन।
यो सरकारको आयु
यो हुँदैछ, त्यो हुँदैछ।
हामीले
धेरै दिन छैन भनेर त प्रचण्डजीले धेरैचोटि बोल्नु भएको छ।
होइन त प्रचण्डजीको कुरा प्रचण्डजीलाई सोध्नुहोस्, मैले त्यस्तो भनेको छैन।
भनेको केपी शर्मा ओलीज्यू प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री र प्रचण्डको हिजोको भेटलाई कसरी लिनुभएको छ?
कसरी लिनुहुन्छ यहाँले
अब तपाईँलाई पनि केही अलिक बढी महत्त्व दिया हो कि भन्ने जस्तो।
त्यो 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 जानकारी छैन मलाई। सम्भवतः बाहिरको न्युज सुन्दाखेरि यो ट्रान्जिसनल जस्टिससित सम्बन्धित विषयमा चाहिँ भेटघाट भयो भन्ने कुरा आएको छ, त्योभन्दा बढी मलाई थाहा जानकारी।
त्यो समग्रमा कङ्ग्रेस र एमाले रहेसम्म कसैले सरकारलाई हल्लाउन सक्दैन, त्यो यो कुरो।
अब दुईवटा मिलेसम्म त कहाँसम्म तपाईँ चेन्ज गर्न सक्नुहुन्छ?
देउबाजीलाई तपाईँहरूले फकाउन सक्नु भएन,
दुईटाको सङ्ख्या जोड्नुहोस् त बहुमत छँदैछ नि।
देउबाजीलाई तपाईँहरूले फकाउन सक्नु भएन।
होइन, हामीले देउबाजीलाई फकाउनु पर्ने केही आवश्यकतै छैन।
भारतीय विदेश मन्त्री जो आउनुभयो नि विजय चौथेवाललाई, उहाँले के सन्देश दिएर जानुभयो, के सङ्केत गर्नुभयो?
देउबाजी होइन, विदेश मन्त्री होइन, उहाँ बीजेपीको विदेश मामिलाको प्रमुख हुनुहुन्छ,
विभाग प्रमुख
विभाग?
उहाँ आउनुभएको थियो। अब नेपालका राजनीतिक दलका नेताहरूसँग भेटघाट गर्नुभयो। नेपाल र भारत बिचको सम्बन्धलाई बलियो बनाउनका लागि आवश्यक उहाँले भूमिका खेल्नुभएको होला। अब त्योभन्दा बढी मैले त्यस्तो केही पाएको छैन।
तर ओलीजीले राजनीतिक सामिप्यता चाहिँ तपाईँ र प्रचण्डजीसँग खोज्नुभयो भन्ने पनि अलिकति समीक्षा अलिअलि गाइँगुइँ हुन थालेछ हो, त्यस्तो केही आएको छ अफर?
उहाँसँग सोध्नुहोस् न, मलाई त थाहा छैन, त्यस्तो मैले त केही पाएको छैन।
त्यस्तो सन्देश केही आएको छैन?
भनेको ओली
यो मेरो एउटा फरक प्रश्न, यो निर्वाचनको बेला फ्री भिसा फ्री टिकट खुब चर्चा थियो, कतिजनालाई पठाउनु भयो मान्यज्यू?
अनि कसलाई पठाउने होइन, मेरो सिधै धारणा छ देशभित्रै रोजगारी उपलब्ध गराउने।
अनि निर्वाचनमा किन भनेको त्यति बेला बिना ढेउका भनेर पुरै
ल अनि अब त्यो तपाईँहरूले प्रचार ज्यादा गर्नुभएको हो।
बोले होइन तपाईँ?
किन भन्दाखेरि त्यतिखेर मेरो जिल्लाबाट जाने मान्छेसँग पैसा माग्न खोज्दै थिएँ
अनि जिते भने म फ्रीमा पठाइदिन्छु।
होइन, जब फ्रीमा जान्छ गइरहेछ भने त्यो पैसा माग्ने त्यो ठग होइन, त्यो ठगको धन्दामा पर्ने कि ठगहरूको कुनै गुट छ कि त्यसै गुटको पछि मिडिया लागेका छन् कि, किन ठगहरूलाई नाङ्गे झार पार्नुपर्ने, बिना पैसाको जान सक्ने अवस्था विद्यमान छ, त्यो कम्पनीले भनिरहेको छ भनेर मैले बताएको कि तिमीहरूलाई कसैले ठग्ने काम गर्छ भने आउनु म कहाँ।
त्यतिको लागि तपाईँले भोट माग्नु भएको
अध्यक्षज्यू, म पनि त्यही क्षेत्रको हो, म पनि रौतहटकै हो।
हजुर।
धेरै मान्छे ठगिएका छन्, धेरै मान्छे विदेशमा हेर्नु न जान बाध्य छन्। खै के हो मैले त बुझ्न नसकेको कुरा, बिचरा पीडामा छन् आजभोलि।
त्यो ठगलाई भन, त्यो ठगहरूको भण्डाफोड गर्नु, त्यो ठगहरूको भण्डाफोड गर्नुहोस्, त्यसलाई गिरफ्तार गराउनुहोस्, मुद्दा चलाउनुहोस्, मेरो पुरा सहयोग रहन्छ।
ल धन्यवाद।
ओलीले 14 महिनापछि शेरबहादुर देउवालाई पद हस्तान्तरण गर्ला नि त, 14 महिना बाँकी छ भनेर भनिरहँदा
अब म मैले के भन्नु होला,
राजनीतिक इमान्दारिता।
अध्यक्ष, प्रचण्डले चाहिँ यो प्राविधिक रूपमा सरकार छ तर जनमनबाट चाहिँ ढलिसक्यो भनेर भन्नुभयो, ठिक छ, तपाईँलाई चाहिँ के लागिरहेको छ?
होइन, जनताको मनमा छैन भन्नु खोज्नु होला, जनताको विश्वास जित्न सकेका छैन
उहाँले त्यही भन्नु।
राष्ट्रिय अन्तर्राष्ट्रिय कहीँ पनि छैन भन्ने।
होइन, जनताको मनमा छैन।
अध्यक्ष, भाजपाका नेता आएर चाहिँ धेरै राजनीतिज्ञहरूलाई भेट्नुभयो, त्यसको सन्देश के हो?
दुई देश बिचमा नेताहरू आउने जाने भइरहन्छ, त्यसैले उहाँले त्यो पार्टी बीजेपीको तर्फबाट विभिन्न पार्टीका नेताहरूसँग भेटघाट गर्नुभयो। अब नेपाल भारतको सम्बन्धलाई बलियो बनाउने काममा उहाँले भूमिका खेल्नु भएको छ।
अब एउटा राजदूत आएर भेट्दाखेरि चाहिँ समीकरणमा चाहिँ फेरबदल हुने स्थिति हुन्छ। अहिले त झन् विदेश विभाग प्रमुखले नै भेटेका छन्, चाँडै केही देख्न पाउने हो कि बजेट अगाडि नै?
होइन, यो फेरबदल गर्न आइरहनुपर्छ जस्तो लाग्दैन।
तपाईँको विषयमा प्रधानमन्त्री बनाउन सहमति जुट्दैन? देउवाजी त एकचोटि तपाईँको घरमै जानुभएको थियो, दौडधुप निकै भएको थियो त्यो बेलामा।
होइन, के छ भने नि, सरकार बदलिनु पर्यो भने कोही आइरहनु पर्दैन,
ए आफै बदलिन्छ,
बदलिनु पर्ने इसारै चाहिँदैन।
अध्यक्षज्यू, देउवाजीलाई फकाउन निकै गाह्रो है।
नेपाली जनताको म त त्यो मान्यताको मान्छे हो।
14 महिनापछि हस्तान्तरण गर्नुहुन्छ कि हुँदैन भन्ने।
नेपाली जनता र नेपाली नेताहरूले नै नेपालको भाग्य र भविष्यको निर्धारण गर्नुपर्छ।
अध्यक्षज्यू, देउवाजीलाई फकाउन निकै गाह्रो है।
अब त्यो तपाईँहरू जान्नुहुन्छ।
हस्, धन्यवाद, धन्यवाद।
यो असाढको महिनामा यसको इन्सपेक्सन सुरु भएको हो, निरीक्षण सुरु भएको हो। मैले त्यति बेला भनेको थिएँ, हामीहरूले जुनसुकै कार्य गर्दाखेरि पनि बडो छिटो छरितो गर्नुपर्छ भन्ने हाम्रो मनसा आयो र स्पष्ट आँखाले देखिन्छ कि त्यो कुनै नेकेड आइले नै देखिन्छ कि त्यहाँ बदमासी भएको कुरा। मैले तपाईँहरूसित आग्रह गर्नु छ, जुन चाहिँ नि सिग्नेचर भएको दिन म चाहिँ नि मेरो फलोअप गर्न बाहिर गएको थिएँ, पछि आएर हामी सबैले त्यहाँ सिग्नेचर गरिसकेपछि उपसमितिले त्यो दुःखै गरेर अध्ययन गरेरै राम्रै आफ्नो विवेकले भ्याएसम्म ढङ्ग पुऱ्याएर नै गरे जस्तो लाग्छ र त्यो मूल समिति पनि गएको छ। मूल समितिमा यसलाई चाहिँ फेरि विचार गरेर छलफल गरेर यसलाई प्रस्तुत गर्ने भन्ने कुरा आयो।
भनेपछि पोखरा विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भएको थियो, त्यसमा यकिन गर्न सकिन्छ?
अब मैले भनिहालेँ नि, हाम्रो जुन विवेक छ त्यो हेर्दाखेरि स्पष्ट हेर्दाखेरि बदमासी भएको जस्तो देखिन्छ। अब हाम्रो अब त्यो मैले के म भन्दैछु भने त्यहाँ चाहिँ अब सुन्नु भएको छ नि तपाईँहरूले, पटक पटक सुनिरहनु भएको छ, यति अरबमा चाहिँ त्यो टेन्डर हुँदै कति अरबमा भनेर त्यहाँ धेरै देख्दाखेरि बदमासी मैले भने नि अब यसलाई बदमासी भएको चाहिँ देखिन्छ। अब घुमाएर कुरा नगरौँ।
जस्तो भैरुवाको विमानस्थलमा पनि छानबिन समितिको अध्यक्ष योगेश भट्टराईलाई स्वीकारेको थियो र योगेश भट्टराईले म बस्दिनँ, आरोप लागिसकेपछि भन्ने कुरा खण्डन गर्नुभयो। हिजो तपाईँ पनि समितिमै हुनुहुन्थ्यो। तर
होइन, भैरवा समितिमा चाहिँ हामी थिएनौँ,
प्रतिशोध साटियो, प्रतिशोध साटियो भन्ने किसिमको अभिव्यक्ति दिनुभयो उहाँले। यसलाई कसरी हेर्नु भएको छ योगेश भट्टराईमाथि?
होइन यसो हो। अब यो तपाईँले बडो क्रिटिक्स कुरा गर्नुभयो। भैरवाको हामी चाहिँ नि पोखरा उपसमितिमा छौँ। भैरवा उपसमिति मलाई भैरवाको बारेमा मैले हेरे पनि छैन।
तर लेखा समितिमा तपाईँ हुनुहुन्छ नि, त्यो पनि त्यो विषय त उठ्यो नि त हिजो।
त्यहाँ छलफल भयो, छलफल भएर उहाँले चाहिँ एउटा आफूले चाहिँ म चाहिँ स्वयं पर्यटन मन्त्री पहिला भर्खर भएको कारणले मलाई बस्नु उचित हुन्न कि भन्ने एउटा चाहिँ कुरा उहाँले गर्नुभयो। म यसमा के भन्छु भने हो, संयोजक चाहिँ नि बस्नु नमिल्ने, सदस्य बस्दा त केही पनि फरक पर्दैन। त्यहाँ धेरै कुराहरू उठे, तपाईँहरू त्यहाँ पनि कतिपय त त्यहाँ उपस्थित हुनुहुन्थ्यो, धेरै कुराहरू उठे। त्यसलाई चाहिँ नि अलिकति टालमटोल पनि गर्न खोजिया जस्तो पनि कोसिस गरियो। तर हामी के भन्छौँ भने लेखा समितिले जो बेरुजी र यो यस्तो समिति हेरिन्छ नि, त्यो हेर्ने गएको समितिले छिटो छरितो गर्नु पऱ्यो कि काम, कुरो बुझ्नु भएन। आज चाहिँ इन्सपेक्सन गर्ने, इन्सपेक्सन गरेको 3 महिनापछि फेरि मिटिङ बस्ने, त्यसले के गर्छ भने यो भ्रष्टाचारलाई साथ दिन्छ। हाम्रो भनाइ के छ भने उपसमितिले छिटो छरितो काम गर्नु पर्यो। जस्तै हिजो पनि चर्चा चल्यो नि त्यहाँ, यतातिर चाहिँ हाउस चलिरहेछ, यता मिटिङ बस्न गाह्रो गाह्रो हुन्छ नि, बिहान गर्नुहोस् न, बिहान गर्नुहोस्, अलिकति टाइम दिनुहोस्। मूल त के भने अहिले सुशासनको कमी भएको छ, भ्रष्टाचार बढ्दो छ। त्यस्तो बेलामा हामी सांसदहरूले पनि कमसेकम सुशासनलाई हुनलाई सहयोग गर्ने, भ्रष्टाचारलाई चाहिँ कमी गराउन चाहिँ आफ्नो अलिकति समय दिनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
अर्को विषयवस्तुले चर्चा पाएको छ। विषय अस्ति मात्रै विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र शाक्यले नेपाल विद्युत प्राधिकरण घाटामा गयो भनेर एक किसिमको विज्ञप्ति जारी गरे, श्वेतपत्र जारी गरे। तपाईँहरूले कुलमानलाई बोलाएर बक्यौता उठाउनुपर्छ भनेर लेखा समितिमा बोलाएर उहाँसँग छलफल गर्नुभयो। त्योभन्दा अगाडि कुलमानले नाफा भएको प्रतिवेदन पास गरे। तपाईँ लेखा समितिको सदस्य हुनुहुन्छ, यो के हो मान्यज्यू?
त्यही त हामी शुद्ध इल्युजनमा छौँ, तपाईँहरू मात्र होइन, हामी स्वयं लेखा समितिमा हुँदैमा सबै जानकार हुन्छ भन्ने त छैनौँ, हामी स्वयं इल्युजनमा छौँ। एउटाले फाइदा भयो भनिरहेछ कुलमानजीले, अर्कोले भर्खरै, त्यो पनि तपाईँहरूकै माध्यमबाट हामीले पनि थाहा पायौँ कि यस्तो भएको छ, यस्तो ऋण चाहिन्छ भन्ने सुनेका छौँ। हामी पनि त आश्चर्यमा परेका छौँ। हामीले त्यही कारणले पनि सरकारले, जुन सरकारले हेर्नुपर्ने हो त्यो सरकारले चाहिँ आफ्नो चाहिँ दृष्टि, अर्जुन दृष्टि यसमा लाउनु पर्यो हो। त्यो के कुलमानजीले भनेको कुरो असत्य हो कि उनले भनेको असत्य हो, त्यो चाहिँ छानबिन गर्नु पर्यो, छानबिन गर्नु पर्यो। होइन भने सरकारको निकाय छ, त्यो निकायले ढङ्ग पुऱ्याएर हेर्नु पर्यो। हामी लेखा समितिमा हामीलाई त कुलमानजीले यस्तो यस्तो भएर आएको प्रतिवेदन आएको त्यही पढायो हो होइन र? हामी पनि त्यसमा इल्युजनमा छौँ। के हो त यो नयाँ कुरा आयो
प्राधिकरण चलाउन सकिएन हजुर, 10 अर्ब ऋण दिनु पर्यो भनिसके।
भनिसके, त्यो कुरा स्वीकार्यौँ हामीले, मैले भनेँ नि त्यो किन साथीहरू हामीले त्यो कुरा चर्चा चल्यो नि त त्यहाँ, यो कुनै नयाँ कुरा आएको छ भन्ने कुरा।
अझै पनि लेखा समिति श्रेय छैन यसमा?
हिजो तिनवटा एजेन्डा थियो कि, त्यो एजेन्डाको विषयमा कुरा भइसकेपछि अब आउँदा मिटिङमा यो कुरा पनि उठ्ला।
भनेको मान्यज्यू 22 अर्ब डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउने कि 10 अर्ब ऋण, त्यो पनि चर्को ब्याजदरमा लिने, तपाईँहरूले सहयोग गर्नुहुन्छ होइन?
यस
10 अर्ब ऋण लिनलाई ठिक छ भन्ने अवस्थामा तपाईँहरू पनि हो
हेर फेरि तपाईँले फेरि यसलाई घुमाउनु भयो कि, सुन्नुहोस् न, हामी स्पष्ट स्पष्ट भनिरहेको छु त, हामी स्वयं इल्युजनमा छौँ।
होइन? लो सिधा सिधा भन्नु,
इल्युजनमा के मान्यौँ भनेपछि कुलमानजीले जुन बेला उहाँ त्यहाँको चाहिँ नि आधुनिक व्यक्तित्व हुनुहुन्थ्यो, त्यो बेला फाइदामा छ गएको कुरो एकाएक यस्तो आयो, यो कुरो के हो? हामी चाहिँ हामी भ्रमित छौँ त। हामीले भन्यो लेखा समितिमा हुँदैमा सबै जान्ने जानकार हुन्छ भन्ने जरुरी त छैन। हामी सुद्धा भ्रमित छौँ र यसको तर यसको कुरो चाहिँ त्यसै हराउनुहुन्न। म चौथो अङ्गलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूले यो इस्युलाई गम्भीरतापूर्वक उठाउनुहोस्।
मान्य नै भ्रमित हुने अवस्था कसरी आयो मान्यज्यू?
सानो
मान्यज्यू नै भ्रमित हुने अवस्था आयो एक महिना अगाडि नाफामा, एक महिना पछि।
यस तपाईँकै कुरो स्वीकार गरिरहेको छु मैले त, हामीले भन्यौँ नि त, त्यही कुरो स्वीकार गरिरहेको छु। यो भ्रमित कुरो कसरी आयो के आयो भन्नेलाई सरकारले किन नजर लाउँदैन? नजर लगाइसकेपछि भने अरू समिति बनाउनुपर्छ, बुझ्नु भएन?
त्यसमै ऊर्जा मन्त्रीलाई समितिमा बोलाउने हो मान्यज्यू?
एउटा बेलुनमा समिति बन्छ भने, बेलुन फुट्दाखेरि समिति बन्छ भने यसमा समिति बन्दा के हुन्छ? अथवा चाहिँ के हो, अरू पनि छन्, सरकारै छ त, विद्युत अब भनौँ न ऊर्जा मन्त्रालय छ, ऊर्जा मन्त्रालयले के हेरिरहेछ? हेरे भइहाल्यो नि। कुरो के हो? हामी पब्लिक अथवा चाहिँ मिडियालाई किन भ्रमित पार्ने? हामी त भ्रमित छौँ नि त। सत्य कुरो आउनुपर्छ त, हामी पनि त भनिरहेछौँ नि। भोलि बोल्ने कुरोमा आयो सदनभित्र पनि हामी भन्छौँ यो इल्युजनमा हुने कुरा किन आउँछ, सरकार किन मौन छ, सरकारले यसमा किन दृष्टि पुऱ्याइरहेको छैन भनेर भन्छौँ नि। अब लेखा समितिमा बनाएर के थाहा हुन्छ? लेखा समिति
भनेको समितिमा बोलाउनुहुन्छ कुलमा आयो मान्य
नै हाम्रो चर्चा यो बारेमा बहस भइरहेछ, कुरा भइरहेछ। अस्ति त छिनोफानो भएन, तर सकेसम्म यो कुरो के हो भने निश्चित रूपमा बोलाउन सक्ने सम्भावना बढी छ।
र अर्को मान्यज्यू, जस्तो रेशम चौधरीको पक्राउको विषय यो निकै रहस्यमय देखियो, आज पनि संसदमा उठिरहेको छ कुरा, यो किन पक्राउ गर्नु पर्यो सरकारलाई?
सरकार सुन्नुहोस् न, तपाईँहरू आफै जानकार भएर यसलाई भन्नुहुन्छ भने यो त योभन्दा अकर्मण्यता के हो? सुन्नु, के देखिन्छ भनेपछि अब म ठुलो संस्थाको बारेमा धेरै कुरा गर्न चाहन्न। अब यो किन यति यथाशीघ्र के त्यस्तो पर्न गएर त्यहाँको त्यो चिठी, त्यो त फेक हो नि, फेक हो त्यो आयो नि त। अब त नेगेटिभ भइसक्यो, त्यो त आइसक्यो, फेक हो। फेकमा चाहिँ विकनेस हो, यो जुन निकाय हो त्यो निकायको विकनेस हो, यस्तो पनि हुने रहेछ भनेर अब एउटा सिग्नेचर गर्यो, कुनै एकाएक सर्वोच्चको आदेश हो जस्तो मान्यो, पुलिसले पक्ड्यो, त्यो फेक हो र कमजोरी हो।
भनेको सरकारले यो कमजोरी स्वीकार गरेर यसको सत्य तथ्य छानबिन गर्नुपर्छ।
अब सुन्नुहोस् न, यति प्रष्ट भएको कुरा मतलब कुनै शङ्कै भएन, यो त फेक यस्तो यो कमजोरी हो सरकारको, त्यति पनि भनौँ सरकारको कमजोरी हो। तपाईँहरूलाई के भ्रम नपरोस् भने हामी सांसदहरू, जनप्रतिनिधिहरू कुनै पार्टीबाट चुनाव जितेर आएका हुन्छौँ, आस्थाको आधारमा सबै बोल्दैनौँ नि हामीले, जो सत्य हो तथ्य हो त्यही कुरा हुन्छ। त्यो चाहिँ नि स्पष्ट ढङ्गले म भन्छु, त्यो कमजोरी हो, विकनेस हो त्यो।
प्रधानमन्त्री र गृहमन्त्रीकै संलग्नतामा रेशम पक्राउ गरियो, अमरेश कुमार सिंह मान्यज्यूले भन्नुभएको
अब कसको कसको संलग्नता हो सुन्नुहोस्, यता नजाउँ, यति सुन्नुहोस् न हो सर, यति यति त म जान चाहन्न। अब तल्लो कुरोमा उहाँ जुन निकाय हो त्यो निकायको चाहिँ कमजोरी हो भन्छु म। अब प्राइम मिनिस्टर अथवा होम मिनिस्टर यता नजाउँ, त्यो त भन्ला नि त भोलि कसको
होइन, कसै देखिन्छ कि देखिन्न, त्यस्तो केही देखिन्छ?
त्यो विकनेस हो। एउटा चाहिँ मान्छेले भन्न सक्छ नि, एउटा चाहिँ डिप्रेसनमा थियो, उसले साइन गरेर गयो, अब झुक्यो भयो भनिदिन्छन् होइन। तर त्यहाँ केही न केही कमजोरी भएको हो, म त स्पष्ट ढङ्गले भन्छु कमजोरी भएको हो। अब कमजोरी हुँदाखेरि के कारणले भयो? उहाँको चाहिँ मेन्टल ठिक भएर भयो कि मेन्टल ठिक भएर भयो कि अब कुन निकाय त्यो निकायमा जाउँ न। अब अहिले कहाँ माथि तल भन्ने कुरै केही छैन,
मानसिक अवस्था पनि चेक गर्न जरुरी छ।
त्यो पनि चेक गर्नु जरुरी छ।
हस् मान्यज्यू, धन्यवाद। हस्
Thank you.
पारित हुन्छ र जसरी पनि ल्याउनुपर्छ भन्ने पक्षमा हामी छौँ। 35 दिन हामीले घनीभूत छलफल चलायौँ। 35 दिन चलाइएको दफावार छलफलमा कुनै पनि दिन बिहान पनि नभनिकन बिदाको दिन नभनिकन हामीले मोटामोटी हिजोसम्म आइपुग्दाखेरि धेरै दफाहरू टुङ्गो लगाएका छौँ र केही दिन सचिवालयका साथीहरूले निर्णय भइसकेका कुराहरू भाषा मिलाएर, कानुनी तरिका र शैलीहरू मिलाएर नेपालको संविधानको प्रतिकूल नहुने गरी उठाइएका छलफल भएका विषयहरूलाई मिलाउनुको निम्ति समय माग गर्नुभएको छ। त्यो समय हामी आजै समितिको फुल बैठक बसेर त्यो समय प्रदान गर्छौँ र यहाँले भनेअनुसार शिक्षकहरूले अगाडि बढाएका मागको प्रसङ्गमै सहमति भएअनुसार हामीले यही सदनमा नै यो शिक्षा विधेयकलाई हाम्रो तर्फबाट जिम्मेवारी पुरा गरेर सदनमा पुर्याउने हामी दृढतापूर्वक प्रतिबद्ध छौँ, सक्रिय छौँ, लागि परेका छौँ।
एउटा कुरो चाहिँ माओवादीको तर्फबाट खासै त्यो प्रतिक्रिया आएको छैन। अस्ति रेशम चौधरी पक्राउ पर्नुभयो, अदालतको चाहिँ एउटा फेक पत्रको आधारमा प्रहरीले पनि भेरिफाई नगरिकन पक्राउ परेर जेल हालेर फेरि छोडेको अवस्था छ। यसलाई चाहिँ तपाईँहरूको टिप्पणी के छ भन्नुहोस् त, यो कसो कमजोरी हो?
अब यो चाहिँ प्रज्ञा भवनमा कहिलेकाहीँ नाटक हेर्न गइन्थ्यो हामी, मलाई त्यस्तै लागेको छ। एउटा नाटक पटाक्षेप भयो, दृश्य देखियो। खास गरी कार्यकारी क्षेत्रमा अहिलेको सरकार विभिन्न बेलामा यो बात रूपमा गरेका टिप्पणीहरू सरकारका त देखा परेकै थिए। उटपट्याङ खालका कुराहरू, शैलीहरू, तरिका हामीले देख्नै पाएका थियौँ। तर दुर्भाग्य र नसोचेको कुरा, न्याय क्षेत्र भनेको निष्पक्ष छ, निष्पक्ष हुन्छ, त्यहाँका मान्छेहरू इमान हुन्छन्, इमान्दार हुन्छन् भन्ने कुरा सबैले अनुभूति गरेका थियौँ र अदालतले गरेको फैसलापछि कसैले पनि त्यसको आलोचना गर्ने आँट पनि गर्दैन थियो, हिम्मत पनि गर्दैन थियो। तर यो चाहिँ प्रकरणले, खास गरी रेशम चौधरी प्रकरणले निर्णय पनि भएको रहन्छ, केही चाहिँ त्यस प्रकारको निर्देशन पनि भएको रहन्छ। आफै सम्बन्धित चाहिँ न्याय क्षेत्रको जिम्मेवार व्यक्ति पुलिस कहाँ गएर पक्राउनुको निर्देशन दिने कुराले न्याय क्षेत्रमा पनि मान्छेहरू कस्ता रहेछन् भन्ने कुरा चाहिँ प्रज्ञा भवनमा कहिलेकाहीँ हेरिने नाटक जस्तै पटाक्षेप भएको छ। यो दुर्भाग्य छ।
सेटिङ हो केही सरकारको केही कमजोरी छ?
मलाई जहाँसम्म लाग्छ यो चाहिँ सरकारले यो बात रूपमा उहाँहरूको एकीकरणको प्रसङ्ग चलेको हुँदाखेरि त्यसलाई भान्ने उद्देश्य अनुरूप कसैले खेल खेलेको हुनसक्छ र यो संयोग हो या कुनै पछाडि पर्दा पछाडिबाट काम भएको छ भन्ने कुरा त पछि थाहा पाउँला, तर संयोग मात्रै होइन। एकजना अधिकृतले त्यो लेभलले त्यहाँसम्म पुग्न सक्छ जस्तो मलाई लाग्दैन।
मान्यज्यू नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
पुष्पकमल दाहाल प्रचण्ड, तपाईँ पार्टी अध्यक्ष र केपी शर्मा ओली बीचको भेटवार्तालाई विशेष तरिकाले हेरिँदैछ। के अब वाम एकता फेरि एक ठाउँमा आउन लाग्यो हो?
त्यसो होइन, निश्चित विषयसँग केन्द्रित रहेर छलफल प्रारम्भ भएको हो। विशेषतः यो शान्ति प्रक्रिया तार्किने पुर्याउने कुरा, सत्य निरूपण तथा मिलमा आयोगका कामलाई गति दिने विषयमै अब छलफल केन्द्रित भएको। समसामयिक राजनीतिक विषयमा छलफल हुने कुरा स्वाभाविक हो, तर यसको अर्थ सहकार्यको प्रक्रियासम्म पुग्यो भन्न आवश्यक छैन र त्यो विषय पनि होइन,
होइन, तपाईँहरूले अब जसरी काङ्ग्रेसलाई बारम्बार यसो जालो फाकिरहनु भएको थियो, कङ्ग्रेसले अब नपत्याउने अवस्था आएपछि फेरि एमालेसँगै सरकार बनाउन लाग्यो त होइन भन्ने प्रकारले।
त्यस्तो छैन। सत्ता सहकार्यसँग सम्बन्धित विषयमा हाम्रो एमालेसँग अहिले औपचारिक छलफल सुरु पनि भएको छैन। बरु अनौपचारिक ढङ्गले नेपाली कङ्ग्रेससँग लामो सहयात्रा र चुनाव निर्वाचनसँगको गठबन्धन पछिल्ला कमी कमजोरीको बारेमा अलिकति छलफल त चलेकै छ। फेरि एमालेसँगको सहकार्य तोडिएको पनि कङ्ग्रेसको तर्फबाट राष्ट्रपतिमा हामीले चाहिँ रामचन्द्र पौडेल, सामान्य राष्ट्रपति रामचन्द्र पौडेल ल्याइसके तोडिएको हुनाले त्यहीँदेखि नै सुरु गरौँ भनेर एउटा पर्याप्त छलफलको आधार त बरु कङ्ग्रेससँग चलिरहेको देखिन्छ। तर एमालेसँग सत्ता सहकार्यको बारेमा चाहिँ हाम्रो औपचारिक छलफल भएको छैन, हुने अवस्था पनि अहिले छैन।
भनेको तत्काल छैन, एमालेसँगको तत्काल सहकार्य हुने अवस्था।
अहिले तत्काल होइन, तत्काल होइन। यो चाहिँ के वामपन्थी सहकारी यहाँले भन्नुभयो, नेकपा एमालेलाई ओलीजीले अपहरण गरेर बन्ध्याकरण गरेर राखिराख्नु भएको छ। ओलीजीको अपहरणबाट मुक्त भएपछि एमालेसँग सहकार्य सुरु हुन सक्छ, किनकि हामी वैधानिक तरिकाबाटै समाजवादी क्रान्तिसम्म जाने, प्रत्येक 5 वर्षमा जनताबाट अनुमोदित हुने भन्ने जो हाम्रो एउटा चाहिँ अब दृष्टिकोण र एमालेको दृष्टिकोण करिब करिब मिल्छ। नमिलेको त के हो भन्दा ओलीजीको जुन स्वेच्छाचारी कार्यशैली छ, कार्यदिशामा करिब करिब समानता हुँदाहुँदै पनि कार्यशैलीमा देखिएको जुन समस्या छ त्यो पनि मुख्य नेतृत्वमा समस्या भएपछि हाम्रो सहकार्य हुन नसक्यो। त्यस कारण अहिले तत्काल अहिलेकै अवस्थामा चाहिँ वामपन्थी सहकार्य र सत्ता सहकार्य एमालेसँग हुने सम्भावना छैन।
भारतका विदेश मन्त्री विजय चौथेवालेले कम्युनिस्ट नेताहरूलाई विशेष त भेटेर जानुभयो। यसले एक प्रकारको शङ्का पैदा गरिदियो कि अब कतै सत्ता उथल पिथल भइरहेको हो कि, अझ काङ्ग्रेसपट्टिलाई धोका दिने अवस्था आयो कि केपी शर्मा ओलीज्यूले भन्ने पनि हेरिँदैछ। यो भेटको सन्देश चाहिँ के हुन्छ?
यस्तो छ, उहाँहरूको पछिल्लो समय ओली सरकार बनिसकेपछि अन्तर्राष्ट्रिय जगतले अनुमोदन नगरेको कुरा सत्य हो होइन। मलाई लाग्छ 26 पटक लगातार भारतसँग उहाँहरूले निम्तो माग्दा पनि भारत सरकारतर्फबाट अहिलेसम्म औपचारिक निम्तो नआइसकेपछि अब अन्तर्राष्ट्रिय जगतले, त्यो चाहे चाइना होस् भारत, अन्तर्राष्ट्रिय जगतले ओली सरकारलाई अस्वीकार गरेको छ, अनुमोदन गरेको छैन, जनताले अनुमोदन गरेको छैन, मिडियाले अनुमोदन गरेको छैन। उहाँको गतिविधिले नै हामीले जे आरोप सुरुमा लगाएको थियौँ त्यो आरोप पुष्टि हुँदै गएको छ। यो बिचौलियाको प्रभावमा, दबावमा बिचौलियाको सेवा गर्न बनेको सरकार हो, राष्ट्रको जनताको सेवा गर्दैन भन्ने कुरा प्रमाणित भइसकेको छ। त्यस कारण पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा स्वाभाविकले हाम्रो छिमेकी राष्ट्रहरूको चाहिँ नेतृत्वमा एउटा चासो चिन्ता हुनु, अलिअलि चाहिँ के छ भनेर बुझाइमा चाहिँ समानता कायम गर्न आउनु स्वाभाविक हो। यसको अर्थ तत्काल यहाँको चाहिँ सत्ता समीकरणमै फेरबदल आउने गरी त्यो भ्रमणलाई लिनु उपयुक्त पनि हुँदैन।
केपी शर्मा ओलीज्यूले 14 महिनापछि म हस्तान्तरण गर्छु शेरबहादुर देउवालाई सत्ता, त्यसपछि उहाँले चलाउनुहुन्छ भनिरहँदा विश्वस्त हुनुहुन्छ तपाईँहरू? उहाँले स्वीकार उहाँले दिनुहुन्छ होला?
होइन, ओलीजीको जुन स्वभाव छ, शैली छ, उहाँहरूले के गर्नु, उहाँले पाउन्जेल चलाउनुहुन्छ होइन, उहाँले चलाउन नपाएको दिन के गर्नुहुन्छ, संसद विघटन गर्नुहुन्छ। तर कुनै पनि हालतमा 99.99% चाहिँ देउवाजीलाई सत्ता हस्तान्तरण गर्नुहुन्छ भन्ने कुरा जनताले नै पत्याएको छैन, हामीले त पत्याउने कुरै भएन।
यो गर्नुहुन्न उहाँले?
त्यो त कल्पना नै गर्न सकिएन।
फेरि संसदप्रति उहाँले त्यस्तो हत्या गर्ने अवस्थामा फेरि उत्रिनुहुन्छ
होइन, कल्पनै गर्न सकेन। जुन दिन चाहिँ ओलीजी हट्नुपर्ने परिस्थिति सिर्जना हुन्छ त्यही दिन के गर्नुहुन्छ उहाँले, जसरी नेकपाको चाहिँ सरकारको पालामा दुई दुईपल्ट संसद विघटन गरेर बरु त्यसको पुनरावृत्ति गर्ने चाहिँ ओलीजी तयार हुनुहुन्छ। तर सत्ता हस्तान्तरण गर्ने कुरा त ओलीजीबाट त्यही पनि त्यो कल्पना नै गर्न सकिन्न।
भनेको शेरबहादुर देउवाले ढुक्क नहुँदा हुन्छ।
होइन, देउवाजीले अब के सोचिरह होइन, हामीले
तपाईँहरू के जालो मात्रै हो यो बारम्बार फ्याँकिरहने, त्योभन्दा हामीतिरै आउनुहोस् ठिक छ हामी दिन्छौँ भन्ने तयारी अवस्था।
होइन, हामी अहिले हामीलाई सरकार चाहिएको छैन। कङ्ग्रेस र एमालेसँग समीकरण नगरिकन सरकार बन्दैन। हामीले लिएको सुशासन, समृद्धि र सामाजिक न्यायको मुद्दा र कङ्ग्रेससँगको सहकार्य अथवा एमालेको सहकार्य फिट खाएन। हामी त सहकार्य गरेर नि हेऱ्यौँ नि त। त्यहाँ हामी चौरासीसम्म निरन्तर खबरदारी गर्छौँ, जनतासँग बस्छौँ, जनतासँग घनिष्ठ सम्बन्ध कायम गर्छौँ होइन, व्यक्तित्व अराजकता विरुद्ध लड्छौँ, भ्रष्टाचार कुशासन विरुद्ध लड्छौँ। तर हामीलाई तुरन्त सरकार चाहिएको छैन। हामीलाई चाहियो जनता, जनता लाखौँ जनताको सहभागिता छ, हामीप्रति विश्वास छ, आशा छ, भरोसा छ। तपाईँले देखिहाल्नुभयो तराई मधेस जागरण अभियान सम्पन्न भयो। अब फेरि हामीले मध्य पहाडी लोकमार्ग चाहिँ अभियान हामी जेठ 2बाट सुरु गर्दैछौँ। आम जनतासँग एकाकार हुने जो अवसर हामीले प्राप्त गरेका छौँ त्यो अवसरको भरपुर सदुपयोग गर्छौँ। यसको अर्थ फेरि खराब मान्छे, खराब पात्र, खराब पार्टीसँग सहकार्य गरेर खराब काम गर्नु हामीलाई छैन। हामीले सरकार हाम्रो अहिलेको चाहिँ भन्छ प्राथमिकताभित्र पर्दैन।
यो भनेको अब सरासर हेर्दा खराब व्यक्ति, खराब पार्टी, खराब पात्रसँग कहिले सहकार्य हुँदैन भनेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तत्काल भन्नुपर्दा।
खराब पात्रसँग हाम्रो होइन सहकार्यले राष्ट्र र जनताको हित पनि नहुने होइन, यसरी नभनौँ। राष्ट्र र जनताको हित अनुकूल काम गर्न नसक्ने भइसकेपछि होइन नयाँ समीकरणमा जानुपर्ने आवश्यकता छैन। तर अहिले कङ्ग्रेस एमाले जो गठबन्धन छ यो गठबन्धन चाहिँ मुलुकले थेग्न नसक्ने भयो। 10 महिनामा 6 अरब सार्वजनिक ऋण चाहिँ बढ्यो, अब 44 अरबभन्दा बढी चाहिँ पुँजीगत खर्च भएको छैन। विकास बजेट 44 अरब होइन, खाइपाईमा गयो 6 खरब सार्वजनिक ऋण बढिसकेको छ यो गएको 10 महिनामा। त्यस कारण यो मुलुकलाई बोझ भएको नाताले तुलनात्मक हिसाबले योभन्दा अर्को कुनै उपाय छ भने जस्तो सत्ता समीकरण सन्दर्भमा भने हामी बाहिरै बसेर सरकारलाई साथ दिन सक्छौँ, कङ्ग्रेसको बनाउँ भने पनि हामी आफै सरकारमा सहभागी हुने कुरा हाम्रो अहिलेसम्म त्यो चाहिँ दृष्टिकोण बनेको छैन। तर ओलीजीकै सरकार चाहिँ के भयो अब थेग्न नसकिने हो भन्ने निष्कर्षमा हामी पुगेका हो। तर अरू सरकार बन्दा हाम्रो पनि उपस्थिति हुन्छ भन्ने विषय चाहिँ हामी पुगेका छैन।
अब विद्युत प्राधिकरणको विषयमा जाउँ। जस्तो विद्युत प्राधिकरणमा तपाईँहरूले कुलमानलाई चलाए ठिक हुँदैन भनेर बारम्बार चेतावनी दिइरहनु भएको थियो, कुलमान पनि हटे, नहट्दै एक महिना नपुग्दै श्वेतपत्र जारी गर्यो जसमा 5 अर्ब घाटा। एक महिना अगाडि नाफामा रहेको प्राधिकरण अहिले 5 अर्ब घाटा, अब चर्को ब्याजदरमा 10 अर्ब ऋण लिनुपर्ने अवस्था। यो श्वेतपत्रलाई सुरुमा कसरी हेर्नु भएको छ?
होइन, पहिलो कुरा त कुलमानजीको गैर कानुनी बर्खास्तीको हामीले निरन्तर विरोध गरिरहेका छौँ र कुलमानजीले जे तथ्य तथ्याङ्क पेश गर्नुभयो, विद्युत प्राधिकरणको जे तथ्य तथ्याङ्कको आधारमा हेर्दा जो चाहिँ विद्युत प्राधिकरण नाफामा छ, सार्वजनिक संस्थानमध्ये नाफामा गएको सार्वजनिक संस्था विद्युत प्राधिकरण हामीले भनेकै हो। 47 अरब घाटामा गएको विद्युत प्राधिकरण कुलमानजी आएपछि 37 अरब नाफामा गयो भने त्यो 37 अरब नाफा त 22 अरब 26 करोड त चाहिँ बिचौलियाबाट लिनै बाँकी छ होइन। डेडिकेटेड ट्रङ्क फिडरको चाहिँ विद्युत बकौता छ, त्यसपछि फेरि 5 अरब चाहिँ विद्युत बकौता भइसकेको छ, झन् 27 अरब त्यो पनि नाफाभित्रै पर्छ, किनकि त्यो विद्युत प्राधिकरणलाई दिनुपर्ने पैसा हो। त्यस बाहेकको 10 अरब पैसा छ भनेर कुलमानजीले भन्नुभयो हो। अब हितेन्द्रजी जाने प्रारम्भिक समयमा पनि 7 अरब जति छ विद्युत प्राधिकरण भन्ने थियो, तर मैले यहाँ हो मैले भनेको होइन यस्तो छ।
होइन, उहाँले त नक्कली कागजी रूपमा मात्रै नाफा देखाउनु भयो, कुलमान घिसिङले भन्ने आरोप छ नि।
यही कारणले अब के भने राष्ट्र र जनतालाई कसले झुक्यायो? कुलमानले झुक्याए अथवा हितेन्द्र देवले झुक्याए?
हो, आज झुक्क्याउँदैछन्। ऊर्जा मन्त्री हिजो त्यही ऊर्जा मन्त्री हो नाफामा भन्ने, आज तिनै ऊर्जा मन्त्री हुन् घाटामा।
कसले झुक्याए? होइन हो, नाफामा छन् भन्ने तिनै ऊर्जा मन्त्री घाटामा गयो भनेपछि एक महिनामा कसरी घाटामा गयो? यो के छ भने श्वेतपत्र त आफै अश्वेतपत्र छ, मैले अध्ययन पनि गरेँ, त्यहाँ श्वेतपत्रभित्र सच्चाइ छैन, त्यहाँ भ्रम छ। कसरी कुलमानलाई डोमिनेट गर्ने र आफू होइन आफू राम्रो हुने कुलमानलाई नराम्रो बनाउने उद्देश्यले निज स्वार्थ प्रेरित के देखिन्छ, कसैलाई बदनियतपूर्ण ढङ्गले जारी गरेको श्वेतपत्र, त्यसले के गर्छ, श्वेतपत्र होइन, श्वेतपत्र चाहिँ के भने सत्यको जग्गामा उभिनु पर्थ्यो, निष्पक्षता र तटस्थता जग्गामा उभिएर जे छ त्यही छ्याङ्ग ल्याएर ल्याउने श्वेतपत्र भन्छ, कमजोरी होस् अथवा चाहिँ असफल पक्ष होस्, त्यो चाहिँ बदनियतपूर्ण दुराशयपूर्ण ढङ्गले ल्याएको श्वेतपत्र छ, त्यो श्वेतपत्र त खारेजी गर्नुपर्ने हुन्छ।
यो सच्चाइ छैन।
दोस्रो कुरो, हितेन्द्र देव शाक्यले भनेको सही हो या कुलमानले भनेको सही हो? अब यसको निष्पक्ष छानबिन गर्न के चाहियो? सरकारको पहुँचभन्दा बाहिर हामी जस्ता चाहिँ मान्यहरूको चाहिँ के गर्नु पर्यो, अब स्वतन्त्र एउटा छानबिन समिति चाहियो। छानबिन समितिले विद्युत प्राधिकरणको पछिल्लो अवस्था के हो त? हो, पछिल्लो अवस्था हितेन्द्र देवले भने जस्तो यो लोड सेडिङ गरेर फेरि हिजो नबिकेका चाहिँ इन्भर्टरहरू, जेनेरेटरहरू, सोलरहरू बिकाउनुको निम्ति गरिएको यो चाहिँ पुरै दुष्प्रचार हो। अब विद्युत प्राधिकरण समस्या छ भनेपछि के हो, जनताले अब इन्भर्टर किन्न थाल्यो, सोलर किन्न थाल्यो, जेनेरेटर किन्न थालिसक्यो, यो अब भेर छैन, भर छैन, किन भन्न थाल्यो।
हो, बेचिसके इन्भर्टरहरू फेरि।
कमिसन निजी कम्पनीहरूसँग लिने, त्यसपछि विद्युत प्राधिकरणलाई कमजोर बनाएर के गर्ने भन्दाखेरि कमिसनमा आधारित चाहिँ अब विद्युत प्राधिकरण सञ्चालन निम्ति गरिएको एउटा नाटक पनि हुनसक्छ, फर्जी चाहिँ एउटा श्वेतपत्र नै हुनसक्छ, तर यसको सच्चाइको बारेमा चाहिँ स्वतन्त्र छानबिन आवश्यक छ। जो जसले राष्ट्र जनतालाई ढाँटेको छ त्यो कारवाहीको दायरामा ल्याउनुपर्छ, चाहे कुलमान होस् चाहे होइन बनाउनु
समिति बन्छ त? समिति त हिजो रवि लामिछानेको सहकारी प्रकरण बाहेक संसद अवरुद्ध भएर संसदीय छानबिन समिति बनेको अन्य त तत्काल देखिँदैन, केही पनि देखिँदैन।
होइन यो सरकारले जवाफ दिनु पर्दैन। झुट को हो त, गलत को हो? कुलमान घिसिङ अथवा चाहिँ के भन्छ हितेन्द्र देव शाक्य? फेरि एउटा पात्र होइन, सिङ्गो संरचना हो त। विद्युत प्राधिकरणले दिएको हो होइन हो, सार्वजनिक संस्थान 43वटा सार्वजनिक संस्थानमध्ये एउटा सार्वजनिक संस्था जो मुनाफामा छ, जो चाहिँ सार्वजनिक सेवा प्रवाहमा नजिकसँग जनतासँग जोडिएको छ, त्यही सार्वजनिक संस्थानमाथि आक्रमण निरन्तर गरिरहेको छ, त्यही सार्वजनिक संस्थालाई बदनाम गरिरहेको छ, त्यही सार्वजनिक संस्थालाई घाटोमा गयो भनेर अहिले के गर्न खोजिया हुन्छ भन्दा यो विद्युत प्राधिकरण जो नाफामा गएको छ यसलाई निजीकरण गर्न निम्ति, जल माफियालाई सुम्पिनको निम्ति दीपक खड्का सहितको के हो यो प्रपञ्चको रूपमा जारी गरेको श्वेतपत्र भनेर हामी अनुमान गर्न सक्छौँ।
जो अहिले पनि गर्व गर्न लायक एउटा भनिएको थियो।
तर मैले दावा गर्न किन सक्दैन, उहाँहरू त निजीकरण गर्न खोज्दै हुनुहुन्छ विद्युत प्राधिकरणलाई, होइन हो?
ए मान्य दीपक खड्का आफै लाग्नु भएको छ,
किनभने विद्युत प्राधिकरण निजीकरण गर्ने चाहिँ उहाँहरूको प्रयत्न थियो। अध्यादेश मार्फत उहाँहरूले चाहिँ ऊ पनि ऐन पनि बनाइसक्नु भएको छ। अध्यादेशबाट निजीकरण सम्बन्धी ऐन ल्याएर यो विद्युत प्राधिकरण निजीकरण गर्ने एउटा षड्यन्त्रपूर्वक एउटा सन्देश भनौँ न, बाहिर जनतामा घाटामै गाह्रो छ दिउँ न त भनेर फेरि जनतामा पनि एउटा प्रभाव परोस् होइन, त्यो भ्रमै भनौँ न, भ्रम पैदा गरेर विद्युत प्राधिकरण निजीकरण गर्ने दुराशय पनि हुनसक्छ। यो बारेमा छानबिन गर्नुपर्छ। धन्यवाद।
यसका विरुद्ध तपाईँहरू लाग्नुहुन्छ, बोल्नुहुन्छ, तपाईँहरू छोड्नुहुन्न।
होइन, हामी दृढतापूर्वक लाग्छौँ, किन सरकारले जनतालाई ढाँट्न मिल्दैन, राष्ट्रलाई ढाँट्न मिल्दैन। सरकार मातहतको संरचना हो विद्युत प्राधिकरण। विद्युत प्राधिकरण एमडी हट्ने त्यो सिङ्गो संरचना हटेको छैन। हिजो त्यही संरचना हो जसले चाहिँ विद्युत प्राधिकरण नाफामा छ, यही संरचना हो, त्यसले घाटामा छ भने किन हो? यो घाटा हो या नाफा हो भन्ने कुरा सत्य त के हो सरकारले बोल्नु पर्ने
भारतमा आइपिएल चलिरहेछ, आइपिएलका कारणले पनि झ्यापझुप बत्ती गइरहन्छ। विद्युत प्राधिकरणले भनेको अवस्था, ऊर्जा मन्त्रालयमै भनेको अवस्था।
होइन? त्यो सब गलत कुरा छ। होइन, उहाँले जे बोल्नुहुन्छ त्यो गैर जिम्मेवार जब बोली हो क्या। यहाँ विद्युत हिजो कुलमान हुन्जेल चाहिँ त्यो आइपिएल बिपिएल जे भए पनि आइराख्ने 24 घन्टा होइन, हामीले पाएकै हौँ सुविधा। अहिले उनी हट्ने बित्तिकै व्यवस्थापकीय पाटो कमजोर, इन्भर्टर चाहिँ जेनेरेटर र सोलर बेच्नको निम्ति के गरेर झापझुप पारे हो, नियतबस पारे हो। धन्यवाद।
हस्, धन्यवाद मान्य।
सहमत छु।
राजावादीहरूले के धारणा राखिरहेको छ? सरकार ढल्ने नै देख्नुभन्छ कि तपाईँहरू त अब न्युट्रल हुनुहुन्छ, सरकार ढले पनि नढले पनि राजावादीलाई त खासै फरक पर्दैन होला, तपाईँहरू सरकारमा जाने हो र?
होइन, अब यो कुरा भन्दा पनि मुख्य कुरा मुलुकको विकास कसरी हुन्छ, मुलुकमा इमान्दारी र दक्षताबाट सरकार चल्ने परिस्थिति कसरी सिर्जना गर्न सक्छ। अहिलेको ढङ्गबाट मुलुक चल्न सक्दैन, यसको विकल्प चाहिएको छ।
त्यो विकल्प दिनलाई र त्यो विकल्प अगाडि बढाउनलाई राष्ट्रिय प्रजातन्त्र पार्टी तयार छ।
भनेको मान्यज्यू कसले दिन्छ त्यो विकल्प? दिने अवस्था अब दिने त उहाँहरू नै हो नि त। अहिलेको अब एउटा गठबन्धन टुट्दा
हाम्रो त संसदीय व्यवस्था हो, संसदबाटै आउँछ।
अब अहिले सुन्नुहोस् न, अब बहुमत प्रचण्ड छ, त्यसमा चाहिँ म होइन भन्न सक्दिनँ।
राप्रपाले दिने
तर मुलुक राम्ररी चल्न सकेका छैन, मुलुकले खोजेको दक्षता प्राप्त गरेको छैन, मुलुकले खोजेको इमान्दारी पनि प्राप्त भएको छैन। त्यसैले मुलुकलाई सही ढङ्गबाट चलाउने एउटा परिस्थिति निर्माण हुनुपर्छ, मुलुक अगाडि बढ्नु पर्दछ। नेपाली जनतामा अहिले भयभरको युवकहरू बाहिर गइरहेका छन्।
नैराश्यता,
अब यहाँनिर मौका छैन, यहाँनिर रोजगारी छैन। त्यसैले मुलुक सही ढङ्गबाट चलाउने, मुलुकलाई दक्ष र इमान्दारिता साथ अगाडि बढाउने एउटा प्रयत्न गर्नुपर्छ र त्यो प्रयत्नमा राष्ट्रिय प्रजातन्त्र पार्टी सदैव सदैव तत्पर रहन्छ।
तपाईँहरूले त एकता पनि गर्नुभयो, अब सबै राजावादीहरू एक ठाउँमा आएर चाहिँ सडक तताउनुपर्छ भन्ने मनसायमा तपाईँहरूको एकता भयो। के होला त, राजावादीहरूले साँच्चै व्यवस्था ढाल्न सक्छ त?
होइन, हेर्नुहोस्, बहुदलीय प्रजातन्त्र यो मुलुकको विकल्प छैन। बहुदलीय प्रजातन्त्रभित्र त्यहाँनिर अगर हामीले चाहिँ त्यो सिरपेच लाउने बेलायतको जस्तो कुनै किसिमको सिम्बोलिक मोनर्की राख्न पायौँ भने त्यसले सुधार हुन्छ भन्ने हाम्रो सोच छ।
जस्तो यो तीन कुने घटनाको मुख्य दोषी चाहिँ दुर्गा प्रसाईलाई बनाएर राप्रपाका नेता कार्यकर्ता सबै छुट्याउने लाइनमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी छ भन्ने राजनीतिक बजारमा गाईँ हल्ला छ कि त्यस्तो हो।
होइन, हाम्रो भनाइ के छ भने त्यहाँनिर अब हाम्रो उपाध्यक्ष रविन्द्र मिश्र अझै हुनुहुन्छ, धेरै हाम्रो साथीहरू बाँकी छन्, उहाँहरूलाई पनि अब धवल शमशेर राई जस्तो रिहाई गरियोस् भन्ने चाहिँ हामी चाहिँ चाहन्छौँ। मुलुकमा न्याय हुनुपर्छ, न्याय अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सोच।
फेरि तपाईँको समितिले चाहिँ आन्दोलन गर्ने भन्ने कुरा आइरहेको छ, आज मात्र बैठक बसेको छ।
जस्तो हिजो मात्रै राष्ट्रिय
अब फेरि नवराज सुवेदीजीकै अध्यक्षतामा यो आन्दोलन अगाडि बढाउने भन्ने कुरा आएको छ। तपाईँहरूले धान्नुहुन्छ त? यसो दुई चारजना
होइन, हेर्नुहोस्, त्यो पार्टीको कुरा होइन, हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गर्छौँ।
समर्थन त जनाउनुहुन्छ नि तपाईँले आन्दोलनलाई, समितिलाई?
होइन, ठिकै छ। अब चाहिँ जो जसले यो हाम्रो जस्तो कुरा अगाडि लिएर बोक्छ त्यो कुरा अगाडि बढोस् भन्ने हामी चाहन्छौँ। तर मुख्य राष्ट्रिय प्रजातन्त्र पार्टीको सोच के हो भने बहुदलीय प्रजातन्त्रभित्र मुलुकमा प्रगति हुनुपर्छ, जनताको उन्नति हुनुपर्दछ, त्यसको लागि दक्षता र इमान्दारी छ।
समितिको आन्दोलनमा राप्रपा उत्रिन्छ कि उत्रिँदैन?
कुन समिति?
अब फेरि नवराज सुवेदीजीकै
तेस्रो जनआन्दोलन
संयुक्त जनआन्दोलन
उहाँहरूको संयुक्त
होइन, अब त्यसमा
समिति जुन छ
जनआन्दोलन
राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो समितिमा छैन,
भनेको मान्यज्यू जस्तो यहाँले भन्नुभयो एउटा विकल्प दिन जरुरी छ, अहिले नैराश्यता छ, विदेशमा युवाहरू जाने क्रम बढेको छ भनिरहँदा यसको विकल्प दिन तत्काल राप्रपालाई त सकिने अवस्था
नउत्रिने, समर्थन चाहिँ जनाउने।
किन तयार छैन भने त्यसलाई विकल्प दिने राष्ट्रिय प्रजातन्त्र पार्टी जरुरी तयार छ, त्यसलाई चाहिँ सामर्थ्य साथ कार्यान्वयन गर्न सक्छ भन्ने अठोट पनि।
छैन, तर को
तपाईँको शक्ति भएन, सङ्ख्या भएन तपाईँहरूसँग।
त्यसको मतलब तपाईँ त्यसो भए राप्रपा यदि परिआयो भने सरकारमा जान पनि तयार भएको हो?
अब सरकारमा जाँदै जाँदैन भनेर मान्छे संसदमा त आउँदैन नि, तर उपयुक्त समय हुनुपर्छ, उपयुक्त व्यवस्था हुनुपर्दछ, जनताप्रति इमान्दारी हुने, मुलुकको विकास गर्ने अठोट भएको किसिमको सरकार
यो समीकरण भत्कियो भने नयाँ समीकरणमा राप्रपा पनि हुन सक्छ होइन सरकारमा? त्यसो भए।
होइन। त्यसो बारे पार्टीले केही निर्णय गरेका छैन। अब हामी चाहिँ परिस्थिति हेरौँ।
त्यो उपयुक्त समय हुन्छ कि हुँदैन भन्ने हो।
सबभन्दा अहिलेको जुन ढङ्गबाट सरकार चलाइएको छ त्यो चाहिँ भएन।
अनि जस्तो यो राष्ट्रिय सभामा पनि हिजो मात्रै एउटा विषय उठ्यो, पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्ने भन्ने विषय के तीन कुने घटनाको मुख्य योजनाकार चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह हुन्, उसलाई पक्राउ गरेर
पूर्व राजालाई त ज्ञानेन्द्रलाई त पक्राउ गरौँ भनिरहेछन्।
त्यस्तो त्यो अब त्यस्तो त्यो त बिल्कुल गलत कुरा हो।
तत्कालै कारवाही गर्नुपर्छ भन्ने विषय उठिरहेछ।
मलाई लाग्दैन पूर्व राजाबाट त्यस्तो कुनै काम भएको छ।
हस्।
सरकारले जब यो गठबन्धनले आज तपाईँले एउटा राष्ट्रिय दैनिकमा आएको शेखर कोइरालाज्यूको अन्तर्वार्ता हेर्नुभयो भने उहाँले पनि यो कुरा स्वीकार्नु भएको छ र डाक्टर शेखर कोइरालाले भन्नुभएको छ कि यदि दुईवटा पहिलो र दोस्रो दलको गठबन्धनले डेलिभर गर्न नसके भने चाहिँ हुन सक्ने निराशाको बारेमा यो गठबन्धन रातारात बन्दै गर्दा क्यालकुलेसन भएन, हैन। अहिले ट्रम्पको नीतिलाई लिएर एउटा स्टेटमेन्ट धेरै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा चर्चा के हुन्छ भने first act and then think, भनेर पहिलो कदम लिनुहोस् अनि सोच्नुहोस् भनेर। यो गठबन्धनले पनि त्यही गरे, रातारात गठबन्धन त बनाए तर सोच्न पछि थाले, त्यति दिनसम्म ढिलो भइसकेको थियो।
भनेको यो योजनाबद्ध रूपमा आएको गठबन्धन होइन, आकस्मिक रूपमा सरकार
आकस्मिक रूपमा आएको होइन। योजना चाहिँ के भयो भने एकअर्काको फाइल बचाउने, एकअर्काको मान्छे बचाउने, होइन, एकअर्काले अवसर लिने, त्यो योजना मात्र बन्यो।
पात्रलाई बचाउनको लागि बनेको गठबन्धन
देश कसरी बनाउने, कार्यक्रम कस्तो ल्याउने, नीति तथा कार्यक्रम कस्तो ल्याउने, संसदीय व्यवस्थालाई वा यो गणतान्त्रिक लोकतान्त्रिक व्यवस्थालाई कसरी अझै सबल बनाउने, यो योजनाहरू जुन आवश्यक थियो जनताको दैनिकको, अर्थतन्त्रको, बजारको, लगानीको, वैदेशिक लगानी भित्र्याउने, यो कुराहरूको योजना बनेन। आफूलाई संरक्षण गर्ने र फाइदा लिने योजना मात्र बन्यो। त्यसैले गर्दाखेरि अहिले आएर जटिल भएको। अब तेस्रो कुरा हेर्दै गर्दा देशको राजनीति पोलराइज्ड हुने सम्भावना छ। यो लेफ्टहरू एकतिर जाने, डेमोक्राट्सहरू अर्कोतिर जाने, त्यो सम्भावना मात्र, सम्भावनाको कुरा गर्दैछु है म, फेरि यसलाई यो प्रक्रियामा गइसक्यो नभनौँ अहिले, त्यो सम्भावना छ। सो पहिलो त्रिशङ्कु सदन हो, यो क्यालकुलेसन भइरहेको छ। दोस्रो उहाँहरूले एक्ट गर्नुभयो, त्यसपछि योजना बनाउन थाल्नुभयो जुन ढिलो भयो होइन। तेस्रो अब सोसाइटी र अब सदन पोलराइजेसनतिर जान्छ कि भन्ने सम्भावना छ।
भनेको लेफ्ट र डेमोक्रेट्सहरू छुट्टा छुट्टै जान्छन्।
हो, त्यो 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 हुन सक्ने सम्भावनातिर बिस्तारै अगाडि बढ्दैछ। त्यस्तो सन्दर्भहरूको आकलन गर्न सकिने अवस्था छ।
तर फेरि हामीले चाहिँ लेफ्ट र डेमोक्रेटकै फेरि सरकार बन्छ कि भन्ने पनि छ। माओवादी पनि पटक पटक देउवाजीसँग भेट्न जाने त्यस्तो खालको चाहिँ गतिविधि हिजो पनि हामीले देख्यौँ, देउवाजीसँग भेटघाट उहाँहरूको,
त्यसलाई स्वाभाविक रूपमा लिनुहोस् है, त्यसमा अब अचम्मित नहुनुहोस् तपाईँ, किनकि त्रिशङ्कु सदन हो, त्यस्तो भइरहेको छ।
देउवाजी र प्रचण्डजी बिचको हिजोको भेटघाट यसलाई चाहिँ कसरी हेर्ने? आम नागरिकले यसलाई कसरी, टिआरसीकै कुरा मात्र हो कि अरू पनि केही कुराहरू छन्?
एउटा राजनीतिक रूपमा भन्ने टिआरसीको कुरा हो, तर प्रचण्डजी धेरै दिनदेखि सरकार ढल्छ ढल्छ भनेर भन्दै हिँडिराख्नु भएको छ। त्यो हेर्दै गर्दाखेरि उहाँ आफ्नै भनाइलाई पनि त स्थापित गराउन खोज्नुहुन्छ सरकार ढालेर। त्यसैले गर्दा त्यो प्रयासहरू औपचारिक अनौपचारिक विभिन्न रूपमा भइराखेको पाइन्छ।
भनेको देउवाजीलाई फकाउन नसकेकै हो प्रचण्डजीले, या त फेरि अहिलेका
होइन, देउबाजी म्याच्योर पोलिटिसियन हुनुहुन्छ होइन। म्याच्योर पोलिटिसियन भएकोले गर्दा उहाँको एउटा राम्रो पक्ष भनेको चाँडै अरू जस्तो चाँडै किता परिवर्तन गरिहाल्नु हुँदैन। त्यसैले अरूहरूलाई त्यो प्रयासहरू भइराखेको छ। तर अब यसमा हामी त्यो बैठकहरू प्रयासहरूमा विभिन्न समीकरणको सम्भावनाहरूमा हामी कतै गइराखेको छैनौँ। हामी आफ्नो काम गरेर बसिरहेका छौँ। मैले सदनभित्र अस्ति बोले पनि कि यो सरकार ढलोस् ढलोस् भनेर सबैले भन्नुहुन्छ, म चाहिँ नढलोस्, किनकि कतिसम्म गिर्दो रहेछ यो गठबन्धन हेर्न बाँकी छ। अस्ति रेशम चौधरीको केसमा पनि हामीले हेरिहाल्यौँ कति गिर्दो रहेछ होइन,
त्यो 17 गतेको घटना त एकदमै त्यो
अस्वाभाविक।
अस्वाभाविक एक खालको चाहिँ न्यायाधीश तरहको कारबाही चाहिँ एकजना शाखा अधिकृतले गरे, यस्तो खालको मिल्छ भने
यो विभिन्न पदहरूमा जब तपाईँ राजनीतिक दलले सिफारिस गरेर आफ्नो आफन्त र मान्छेहरू पठाउनुहुन्छ, यस्तो घटनाहरू स्वाभाविक रूपमा हुन्छ। किनकि ऊ प्रोफेसनल होइन, ऊ कसैको निर्देशनमा कसैको सिफारिसमा त्यहाँ पुगेको व्यक्ति हो।
त्यसमा कस्तो खालको कारबाही हुन्छ उनलाई?
त्यसैले गर्दा त्यो दिन पनि कसैको निर्देशन र कसैको सिफारिसमा त्यो पत्र तयार पारियो, जुन न्याय प्रणाली र न्यायालयको लागि दुःखद घटना हो। त्यो कालो दिन हो।
जस्तो मान्यज्यू जो पनि चर्चाको विषयवस्तु बनेको छ पोखरा विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा विमानस्थल, तपाईँ लेखा समितिको सदस्य हुनुहुन्छ, यसबारेमा यहाँको धारणा के छ आज?
पहिलो एउटा सैद्धान्तिक रूपमा भन्नुपर्दाखेरि दुइटै एयरपोर्टमा भ्रष्टाचार भएको छ। यसमा हामी सैद्धान्तिक रूपमा सबैजना, इभन तपाईँले लेखा समितिमै पनि हेर्नुभयो, कुनै पनि सदस्य जुनसुकै दलको भए पनि, लगभग त्यहाँ 6 दलको उपस्थिति छ, कुनै पनि दलको सदस्यले भ्रष्टाचार भएकै छैन भनेर भन्नुभएको छैन। कति भएको छ, कसले गरेको छ भन्ने मात्र कुरा बाँकी हो अब, होइन। कसले गरेको छ, पक्कै पुरानो दलले गरेको छ, किनकि नयाँ दल राजनीतिमा आउनुभन्दा अगाडि त्यो उद्घाटन भइसकेको थियो, त्यसैले पुरानो दलले गरेको छ। यो हेर्नुहोस्, कालखण्डहरू हेर्दै गयो भने 1984 देखि सुरु भएको हो पोखरा विमानस्थल निर्माणको त्यसको सन्दर्भ। त्यहाँदेखि नै रिपोर्टहरू, सबै रिपोर्ट 1989मा श्रेष्ठ एन्ड कन्सल्टेन्सीले 84मा निकालेको, 89मा जाइकाले निकालेको रिपोर्ट, 12 र 13 मा फेरि क्यानले निकालेको रिपोर्ट, अनि फेरि 2 वर्ष अगाडि हस्तान्तरण भएको रिपोर्ट, यो सबै रिपोर्टहरू हेर्दै गर्दाखेरि विभिन्न त्यो भेरिएसनहरू पाइन्छ। अनावश्यक आधारहीन परिवर्तनहरू भएको छ। 16बाट 24 मिलियन कसरी भयो बिलियन भन्ने कुराको आधार नै पर्याप्त छैन। त्यसैले गर्दाखेरि भएको भ्रष्टाचार भएको छ सैद्धान्तिक रूपमा, पुराना दलका आबद्धता नै रहेकोले गर्दा उहाँहरूले नै गर्नुभएको छ। र तेस्रो कुरा, त्यसको म अघि पनि केही सांसदहरू जो सदस्य हुनुहुन्छ त्यहाँ उहाँहरूसँग कुरा गर्दै थिएँ कि यसमा चाहिँ कम्प्रोमाइज नगर्नुहोस् है। नेपालमा भ्रष्टाचारको ठुलो विकराल अवस्थामा कुनै एउटा बिग सट हान्यो भने होइन, ब्रेक थ्रु गर्ने भन्छ नि, त्यो टनेलबाट ब्रेक थ्रु गर्दाखेरि आउँछ नि, त्यस्तै भ्रष्टाचारको केसहरूको छानबिन गरेर एउटा सुशासन बाँकी छ, न्याय प्रणाली बाँकी छ भनेर ठुलो ब्रेक थ्रु चाहिएको छ। जुन ब्रेक थ्रु चाहिँ यो पोखरा र भैरवाको विमानस्थलहरू निर्माणको क्रममा भएको र भ्रष्टाचारको छानबिन, त्यसको निष्कर्षको आधारमा हुने निर्देशन र निर्णयहरू र काम त्यसको हुने कानुनी कारवाहीहरूले त्यो एउटा जनतामा यो देशमा बाँकी छ है सुशासन भन्ने आश जगाउने काम चाहिँ गर्न सक्छ।
जस्तो हिजो एउटा विषयले पनि चर्चा पायो, आरोप लागिसकेपछि योगेश भट्टराईले म उपसमितिमा बस्दिनँ भने त्यसपछि तपाईँले पनि राय दिनुभएको थियो, पूर्व मन्त्री त्रिमालालाई पनि तपाईँले पनि नबस्नुहोस् भन्ने एउटा किसिमको राय दिनु। यो छानबिन समितिमा यो आयोगको उपसमितिमा उहाँहरू बस्न मिल्छ कि मिल्दैन, या उहाँहरू बस्यो भने कस्तो किसिमको असर पर्न सक्छ छानबिन?
यो मैले भनेको कुरा धेरै तपाईँले राम्रो प्रश्न सोधिदिनु भयो, मैले स्पष्ट पार्नुपर्ने थियो। सार्वजनिक लेखा समितिमा 9वटा बेरुजु फर्छ्योट उपसमिति छ, जसले 21वटा मन्त्रालय र बाँकी आयोग नियोग गरेर 41वटा विभिन्न निकायहरूलाई 9वटामा बाँडेर हामीले बेरुजु फर्छ्योट गर्छौँ। बेरुजु फर्छ्योटको उपसमितिमा औसतमा एकजना संयोजक र 2जना सदस्य हुनुहुन्छ। यसको निर्णय हुँदै गर्दाखेरि एउटा सैद्धान्तिक अवधारणा अवलम्बन के गरिएको थियो भने विगतमा आफूले सम्हालिसकेको मन्त्रालयको बेरुजु फर्छ्योट उपसमितिमा त्यो मन्त्रालय पर्छ भने त्यसमा आबद्ध नहुने, त्यसको संयोजक पनि नबन्ने, त्यसमा आबद्ध पनि नहुने। फर इक्जाम्पल त्यसमा दुईवटा भएको थियो। गोकुल बास्कोटाजी जुन उपसमितिमा हुनुहुन्थ्यो त्यो सञ्चार मन्त्रालय त्यसमा थियो, उहाँलाई अर्कोमा सारियो। जनार्दन शर्मा जुनमा हुनुहुन्थ्यो त्यसमा अर्थ मन्त्रालय थियो, उहाँले पनि छोड्नुभयो। भने त्यो बेलामा त्यो अभ्यास थियो भने यो पछि छानबिन अनुसन्धान उपसमिति बनाउँदाखेरि चाहिँ त्यो अभ्यास किन गरिएन भनेर मेरो प्रश्न हो।
जस्तो भ्रष्टाचार भन्दा पनि प्रतिशोधको भूमिका देखियो भन्ने किसिमको पनि आरोप लगाउनु भएको छ,
अब त्यो त हेर्नुहोस्, विभिन्न आरोपहरू आउनु, विभिन्न एङ्गलहरू आउन थाल्नु राम्रो होइन। तपाईँलाई थाहा छ एनसेलको काण्ड बेलामा, त्यही त म भन्दैछु, एनसेलको काण्ड बेलामा 4वटा संसदीय समितिमा एनसेलको मुद्दाले प्रवेश पायो, तर निर्णय केही पनि भएन नि।
त्यसले छानबिनमा असर पर्छ कि पर्दैन?
त्यसैले गर्दा विभिन्न आयामहरू उब्जिनु त्यो गलत कुरा हो। डर छ कि एनसेल टेरामक्स जस्तै त्यो अरू अरू जस्तै यो भ्रष्टाचारको मुद्दा नदबोस्। र तपाईँहरू सबै मिडियालाई पनि अनुरोध, सोसल मिडियामा हेर्ने सबैजनालाई पनि अनुरोध, नेपालमा भ्रष्टाचार एकदमै विकराल अवस्थामा छ, सुशासन जीवित छ भन्ने कुरा आश गर्न आधार चाहिएको छ हामीलाई। र पोखरा विमानस्थल र भैरवा विमानस्थलको छानबिन गरेर यसको न्यायोचित निर्णयमा पुगेर कारबाही हुन आवश्यक छ। त्यसले मात्र हामीलाई यो देशमा सुशासन छ भन्ने एउटा आश जगाउन सक्छ।
अर्को कुरा जोड्न चाहेँ मैले, अहिले पछिल्लो समयमा यो विद्युत प्राधिकरणको कुरा चर्चामा आएको छ, एकाएक नाफा भएको संस्था घाटामा गयो भनेर त्यो श्वेतपत्र जारी गर्नुभएको छ।
धन्यवाद।
तपाईँहरूले नै लेखा समितिमा कुलमान घिसिङलाई बोलाएर उहाँको प्रतिवेदन पनि सार्वजनिक गर्नुभएको थियो, उहाँका रायहरू पनि राख्नु भएको थियो। त्यो सन्दर्भ, त्यो बारेमा पनि जानकारी गराएको थियो।
यसमा स्पष्ट छ, हेर्नुहोस्, एउटै कुरा होइन, यो भनौँ न, यो कालो पनि सेतो पनि हुन सक्दैन।
एकाएक
यो कि त कालो हो कि त सेतो हो। एउटा मान्छे आएर यसलाई कालो भन्नुहुन्छ, अर्को मान्छे आएर यसलाई सेतो भन्नुहुन्छ भने त्यो दुवैजना गलत हो, होइन? त्यसैले गर्दाखेरि यसमा के हुन्छ, अब अस्तिसम्म नाफामा, अहिले एकचोटि अर्को आएपछि घाटामा भन्दाखेरि गलत कसले बोल्दैछ भन्ने कुरा यदि सार्वजनिक लेखा समितिले, सभापतिले त्यो दक्षता राख्नुहुन्छ भने दुइटै पूर्व प्रमुख र अहिलेको प्रमुख दुईटालाई ल्याएर ल तपाईँले कसरी नाफामा छ भन्नुभएको थियो, तपाईँले चाहिँ कसरी घाटामा छ भन्दै मैले टुङ्ग्याएँ।
नाफामा छ भनिरहँदाखेरि प्रतिवेदन सार्वजनिक गर्दाखेरि ऊर्जा मन्त्रीले पनि त साइन हान्नु भएको छ मान्यज्यू, त्यसमा समर्थन जनाउनु भएको छ।
त्यसमा चाहिँ उहाँले हजुर
ऊर्जा मन्त्रीले पनि कुलमानको प्रतिवेदनमा समर्थन गर्नुभएको छ, साइन हान्नु
हो, त्यसो भए तिनैजनालाई राख्नु पर्यो, पूर्व प्रमुखलाई राख्नु पर्यो, अहिलेको प्रमुखलाई राख्नु पर्यो, बोर्डको सदस्यलाई राख्नु पर्यो र ऊर्जा मन्त्रीलाई राख्नु पर्यो। सार्वजनिक लेखा समितिमा बोलाउनु पर्यो, बोलाएर सबैले प्रश्न सोध्नु पर्यो, ल यो तपाईँले एकजनाले कालो भन्ने अर्कोले सेतो भन्ने, यो हुन चाहिँ कुन कलरको हो भनेर त्यो त्यसरी टुङ्ग्याउन सकिन्छ। यसलाई जति हामीले दबाएर राखिरहन्छौँ र फेरि लेखा समिति होइन संसदीय समिति हो, त्यसमा सार्वभौम समितिमा त्यो अख्तियारी छ, उसले प्रधानमन्त्री धरीलाई त बोलाउन सक्छ भने पूर्व प्रमुख अहिलेको प्रमुख र मन्त्रीलाई किन बोलाउन सक्दैन? सचिवलाई बोलाउने, बोर्ड मेम्बरलाई बोलाउने ल के हो भन्नुहोस् भन्ने, यसरी त्यो दक्षता राख्न सक्नुपर्छ। र म तपाईँहरूकै मिडियाको माध्यमले पछि व्यक्तिगत रूपमा भेटेर पनि सार्वजनिक लेखा समितिको सभापतिलाई म यो माग राख्नेछु, यसो यसलाई टुङ्ग्याइदिनुहोस् हो भनेर है त। धन्यवाद।
यसको मेरो अन्तिम प्रश्न के छ भन्दाखेरि अहिलेका कार्यकारी निर्देशकले के भनिसके भन्दाखेरि पैसा छैन हजुर, 10 अर्ब कि त ऋण दिनुहोस् न त चलाउन ऋण दिनुहोस् न त चलाउन सकिँदैन भन्ने कुरा छ।
महसुल पनि बढाउनु।
तर नागरिकले के भनेका छन् भन्दाखेरि त्यो 22 अर्ब बक्यौता रकम उठाउनुपर्छ, ऋण दिने कुरा हुँदैन भन्ने किसिमका प्रश्नहरू सिर्जना गरेका छन्। तपाईँको धारणा के छ यसमा?
हामीले त बोलिराखेको छु नि, यो प्रश्न तपाईँले सोध्न आवश्यक नै छैन मलाई। मैले त यो मन्त्री हाम्रो पार्टीको होइन नि त, मन्त्री त हाम्रो कुरा सुनेको भए त कुलमानलाई नहटाउ भनेर हामीले अनुरोध गरेको थियो त।
तपाईँले चाहिँ बोलिरहे पनि मन्त्रीजीले चाहिँ प्रतिरक्षाको एउटा
होइन,
3 महिना एकदमै चुस्त व्यवस्थापकीय रूपमा सञ्चालन गरिसकेको, देशले मानेको एउटा आशलाग्दो अनुहारको नेतृत्वलाई तपाईँ हटाउँदै गर्दाखेरि हामीले नहटाउनुहोस् है, 3 महिनामा के नै बित्नेवाला छ भनेर त हामीले भनेकै थियौँ। उहाँको आफ्नै पार्टीको महामन्त्रीले भनेको कुरा त मान्नु भएन, मेरो कुरा मान्नुहुन्छ होइन?
ऋण माग्नुपर्छ या बक्यौता उठाउनुपर्छ?
महामन्त्रीले अब त्यो कुरा व्यवस्थापकीय कुरा हो होइन, ऋण माग्ने कि बकेता उठाउने, यसमा चाहिँ सबैभन्दा उपयुक्त उपाय नै के हो भने हेर्नुहोस्, तपाईँलाई एउटा कुरा थाहा छ, अहिले दैनिक रूपमा यो गठबन्धनले र केपी ओलीको सरकारले दैनिक रूपमा 129 करोड ऋण लिएर चलाइराखेको छ।
दैनिक।
129 करोड दैनिक ऋण छ अहिले उहाँ यो गठबन्धन आएदेखि। योभन्दा अगाडि पनि ऋण थियो, त्यो 90, 95, 100सम्म पुगेको थियो, तर अहिले बढेर 129 करोड दैनिक ऋण छ, तर बक्यौता उठाउनुहुन्न। बेरुजु 12 खर्बभन्दा धेरै छ, त्यो फर्च्योट हुन बाँकी छ। तपाईँको ट्याक्सहरू कर बक्यौता असुली मात्र 350 करोडभन्दा धेरै छ, त्यो उठिरहेको छैन। भनेपछि हामीले यो मात्र उठायो भने बिजुलीको बक्यौता, ट्याक्स अनि तपाईँको बेरुजु फर्च्योट लगभग 12 खर्बमा 6 खर्ब असुल उपर गर्नुपर्ने छ, त्यो उठिरहेको छैन। पेस्कीको लगभग 2 खर्ब छ, त्यो उठिरहेको छैन। यो सबैमा कडाइ नगर्ने, किनकि आफ्नो कर्मचारी, आफ्नो आफन्त, आफ्नो दलप्रति अलि लोयल भएको व्यक्ति तिनीहरू पर्लागी भनेर डराउने, अनि यतातिर चाहिँ के गर्ने, यतातिर चाहिँ बक्यौताहरू नउठाउने। त्यसैले गर्दाखेरि ऋण लिनुभन्दा त आफूले लिनुपर्ने पैसा उठाउने हो नि। हामीलाई नै गाह्रो हुँदाखेरि हामी के गर्छौँ, ऋण लिन खोज्न जान्छौँ कि साथीभाइसँग लिनु पैसा छ भने मलाई गाह्रो पऱ्यो दिए भनेर भन्छौँ होइन। यो त सिम्पल म्याथमेटिक्स हो नि। हामीले त्यही गरौँ भनिरहेको छौँ उहाँहरूलाई, त्यसमा ब्याज लगाउँ। ब्रिटिस पार्लियामेन्टमा
भनेपछि रासोपा ऋण लिनुभन्दा बक्यौता उठाउनुपर्छ भन्ने लाइनमा छ।
त्यही हो हाम्रो बटम लाइन।
मान्यज्यू, मेरो एउटा प्रश्न, अहिले तपाईँको पार्टीको सहमहामन्त्री सुमना श्रेष्ठको राजीनामा लामो समयदेखि आएको थियो, तर त्यो न स्वीकृत हुने अवस्था आयो न अस्वीकृत हुने अवस्था आयो, यो के हो स्पष्ट पारिदिनुहोस् न।
धन्यवाद। स्वीकृत र अस्वीकृत हुने अवस्था आएकै छैन, यसमा आवश्यक छलफल भएको छैन, किनकि यो अहिले प्राथमिकतामा परेको छैन।
होइन भनेको उहाँ
हामी बजेट अधिवेशनमा छौँ, नीति तथा कार्यक्रममा बोल्दैछौँ, सङ्गठन विस्तारमा छौँ, विभिन्न ठाउँमा गएर बोलिराखेको छौँ होइन। त्यसैले गर्दा हामी नीति सम्मेलनको तयारीमा छौँ। त्यो कार्यवाहक सभापति र उपसभापतिलाई जिम्मेवारी दिएको छ सचिवालयले, तपाईँहरू छलफल गर्नुहोस् भनेर। अनि उहाँहरूले आफ्नो प्राथमिकता अनुसार समय मिलाएर उहाँहरूले त्यसमा निर्णय गर्नुहुनेछ। त्यसैले गर्दाखेरि यो कुनै अवस्थामा पुगेको होइन, यसले प्राथमिकता नपाएको अहिले त्यति मात्र हो।
होइन भनेको उहाँ सहमहामन्त्रीमै रहनुहुन्छ, अस्वीकृत भएको अवस्था हुने अवस्था छैन, के छ?
अहिलेसम्म त हुनुहुन्छ नि त्यो। अब उहाँ तल भित्र बाहिर गर्दै गर्दाखेरि, किनकि त्यो अख्तियारी पाएको व्यक्ति म होइन, कार्यवाहक सभापति र उपसभापति हो। अब त्यो निर्णयको अर्को पक्ष भने सुमना श्रेष्ठ स्वयं हो। त्यसैले मैले एउटा आकलन गरौँला अहिले अनि निर्णय अर्को होला। त्यो राजनीतिमा सधैँ सबै ठाउँमा त्यो जोखिम लिएर हिँड्नु हुँदैन। धन्यवाद।
कारण के आएछ मान्यज्यू, लम्बियो किन?
मैले भनिहालेँ नि, प्राथमिकतामा परेको छैन, किनकि हामीहरू जिम्मेवारी त्यो एउटा मात्र होइन नि त, धेरै छ नि होइन। अरू अरू काम गर्नु परेन, सदनमा आउनु परेन, निर्वाचन क्षेत्र हेर्नु परेन, सङ्गठन हेर्नु परेन, विभिन्न ठाउँमा पालिका वडा जिल्ला अधिवेशन भइरहेछ त्यहाँ जानु परेन, अहिले कार्यवाहक सभापति इन्डियामा सङ्गठन विस्तारको लागि हुनुहुन्छ त्यहाँ जानु परेन, सबै हुन्छ नि। अनि दुवैजनाको त टाइम मिल्नु पर्यो, दुवैजनासँग मिल्दै गर्दा वार्ता गर्नलाई सुमना श्रेष्ठको पनि टाइम मिल्नु पर्यो, तिनैजनाको टाइम मिल्नु पर्यो। सुमनाजी आफै पनि अहिले शिक्षा विधेयकको उपसमितिमा सक्रिय हुनुहुन्छ, उहाँ पनि व्यस्त हुनुहुन्छ, त्यसैले गर्दा हो होइन। र यो एउटा प्रक्रियामा छिरेपछि पक्कै निष्कर्ष त भइहाल्छ नि होइन, निष्कर्ष भइहाल्छ। त्यसैले गर्दा धेरै हतार पनि नगर्नुहोस्।
अन्तिममा सभापतिजीसँग अन्तिम पटक भेटमा के कुराकानी भएको छ?
धन्यवाद। सभापतिज्यूसँग अन्तिम भेटमा हो कुराकानी। अब उहाँ हेर्नुहोस्, अस्ति भर्खर प्रधानमन्त्रीको प्रतिशोध सम्बन्धी उहाँले अलि फरक बिम्ब होइन, अलि तुच्छ किसिमको बिम्ब प्रयोग गरेर प्रहार गर्नुभयो, त्यसले प्रतिशोध हो भन्ने प्रमाणित गरिहाल्यो। र अहिले रेशम चौधरीज्यूप्रति जुन सरकार र राज्य सत्ताले जुन व्यवहार गरे त्यसले नयाँप्रति के आचरण छ त्यो पनि प्रमाणित गरिहाल्यो। त्यसैले गर्दाखेरि त्यो कुरामा हामी सेम पेजमा छौँ। शारीरिक रूपमा मानसिक रूपमा एकदमै चुस्त हुनुहुन्छ, दुरुस्त हुनुहुन्छ, व्यायाम गरिरहनु भएको छ, पढिरहनु भएको छ।
के सन्देश अहिलेको
हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई र न्यायालयलाई उहाँको सन्देश फरक फरक छ। न्यायालयलाई चाहिँ अब राज्यले त प्रतिशोध भनिहाल्यो, त्यो प्रतिशोधलाई स्थापित न्यायालयले नगरिदियोस् भन्ने छ एउटा कुरा होइन, त्यस्तै व्यवहार नगरिदियोस् भन्ने उहाँको अनुरोध छ। अर्को सङ्गठनप्रति यो अभियान हो, म केही दिनको लागि बाँधिएको छु, तिमीहरू चाहिँ सङ्गठन विस्तारतिर लाग र 84को अभियानमा लक्षित भएर लाग भन्ने उहाँको त्यो सन्देश छ।
वर्तमान राजनीतिबारे के बोल्नु भएको छ?
छैन। धन्यवाद।